व्यवस्था रक्षाका लागि भन्दै प्रतिपक्षी दलहरू एकजुट बन्दै नेकपा समाजवादीले आज आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने। तराई मधेसका जिल्लामा आज रङहरूको पर्व होली हर्षोल्लासका साथ मनाइँदै 22 जिल्लामा सार्वजनिक बिदा। युक्रेन युद्ध अन्त्यका लागि अझै बृहत छलफल आवश्यक रहेको रुसका राष्ट्रपति पुटिनको भनाई, अमेरिकी निर्णयमाथि पुनर्विचार गर्नुपर्ने धारणा। र युगान्डामा जारी वुमन्स डे कपको समूह चरणका अन्तिम खेलहरू आज हुँदै नेपालले हङकङको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
आगामी रणनीति तय गर्न समाजवादी मोर्चाको बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे नेकपा एकीकृत समाजवादीको कार्यालयमा बस्न लागेको हो। मोर्चाले आगामी चैत्र 15 गते काठमाडौँमा गर्ने भनिएको विरोध सभाको तयारी, वर्तमान राजनैतिक अवस्था र नागरिकमा देखिएको असन्तुष्टि लगायतका विषयमा छलफल हुने नेकपा समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। केपी ओली नेतृत्वको गठबन्धन सरकारका कारण सड़कमा राजावादी शक्तिहरू सलफुलाएको निष्कर्ष निकाल्दै प्रतिगामी शक्तिलाई केन्द्रबाट चुनौती दिन मोर्चाले काठमाडौँमा विरोध सभा गर्ने घोषणा गरेको हो। मोर्चाले आगामी चैत्र 9 गते जनकपुरमा गर्ने भनेको विरोध सभा भने स्थगित गरेको छ।
नेकपा एकीकृत समाजवादीले समसामयिक राजनीतिक अवस्था र पार्टीको आगामी कार्यक्रमबारे जानकारी दिन आज पत्रकार सम्मेलनको आयोजना गरेको छ। वर्तमान सरकार कमजोर भएको निष्कर्ष निकालेको समाजवादीले मध्याह्न 12:30 बजे आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न लागेको हो। पार्टीको आन्दोलन संयोजन समितिले आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने संयोजन समितिका संयोजक घनश्याम भूषालले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष माधव कुमार नेपालसहित शीर्ष नेताहरूको उपस्थितिमा आन्दोलनको घोषणा गरिने पार्टीको प्रचार विभागले जनाएको छ। यसअघि बसेको पार्टी सचिवालय बैठकले चैत 1 गतेबाट सडक सङ्घर्षमा जाने गरी आन्दोलन घोषणा गर्ने निर्णय गरेको थियो।
नेपाली भाषाका उपन्यासकार तथा पद्मश्री सम्मानबाट विभूषित साहित्यकार लील बहादुर छेत्रीको निधन भएको छ। 92 वर्षको उमेरमा छेत्रीको गए राति 10:30 बजे गुवाहाटी स्थित निवासमा निधन भएको हो। छेत्रीको निधनसँगै नेपाली साहित्यको एक युगको अन्त्य भएको भारतीय नेपाली साहित्यकारहरूले बताएका छन्। भारतको असममा सन् 1933मा जन्मनुभएका उहाँको बसाई चर्चित उपन्यास हो। ब्रह्मपुत्रको छेउछाउबाट उहाँले सन् 1986मा साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँका अतृप्त प्रतिध्वनिहरू, विस्मृतिको असममा नेपाली भाषाको साह्रो गाह्रो, 3 दशक 20 अभिव्यक्ति लगायतका आख्यान र गैर आख्यान प्रकाशित रहेका छन्। उपन्यास, कथा, निबन्ध, समीक्षा सहित 1.5 दर्जन कृतिका सर्जक छेत्रीले भाषा साहित्यको अथक योगदानका निम्ति 2072 सालमा नेपालबाट जगदम्बा पुरस्कार पाउनु भएको थियो। उहाँका श्रीमती, दुई छोरा र छोरी रहेका छन्। छेत्रीको बसाई उपन्यास मदन पुरस्कार गुठीबाट पहिलो पटक 2014 सालमा प्रकाशित भएको थियो। उपन्यासको कथामा फिल्म पनि बनिसकेको छ। बसाईलाई माइकल हर्ट र लारी हार्टसेलले अंग्रेजीमा अनुवाद गरेका छन् भने ब्रह्मपुत्रका छेउछाउ उपन्यास असमिया, हिन्दी र बंगालीमा अनुदित भइसकेको छ।
रङहरूको पर्व फागु अर्थात् होली आज तराईका जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ। काठमाडौँसहित पहाडी तथा हिमाली जिल्लामा भने हिजै फागु मनाइएको छ। पहाड र हिमाली क्षेत्रमा भन्दा एक दिनपछि तराईमा फागु पर्व मनाउने गरिएको छ। फागुको अवसरमा सरकारले तराईका 22 जिल्लामा आज सार्वजनिक बिदा दिएको छ। आपसी मेलमिलाप र सद्भावको सन्देश दिने फागु पर्व विभिन्न रङ र अबिर दलेर उमङ्गका साथ मनाउने परम्परा छ। असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको, दुराचारमाथि सदाचारको र अधर्ममाथि धर्मको विजय भएको खुसियालीमा फागु पर्व मनाउने गरिन्छ। यसैबीच पर्वका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले फागु पर्वले सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। फागुको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत दलका नेताहरूले पनि शुभकामना व्यक्त गर्नुभएको छ। यसैबीच फागु अर्थात् होलीको महत्त्वबारे हामीले जीवन विकास विशेषज्ञ रमेश नेपाललाई सोधेका छौँ।
पहिला यो प्राकृतिक रङलाई प्रयोग गरिन्थ्यो। यो प्राकृतिक माटोको रङहरू भयो, फुलको रङहरू भयो, यस्तोलाई प्रयोग गरिन्थ्यो र यो बेलामा चाहिँ फुल फुल्ने बेला पनि हो वसन्त ऋतु, र यसलाई यो माटोको इत्यादि रङहरू पहिला फुलको प्रयोग गरिन्थ्यो। तर बिस्तारै बिस्तारै अब यो समय सँगसँगै अब सजिलो खोजे मान्छेले, जे रङहरू छिटो उपलब्ध हुन्छ त्यस्तै खोजे। अनि र यो अलिकति अहिले चाहिँ यो होली पर्वमा जसरी यो रङको प्रयोग हुन्छ, कति हानिकारक रङहरू पनि प्रयोग भएको पाइन्छ। त्यसैले यसलाई चाहिँ हामी अलिकति सजग हुनुपर्छ। यो विशेष गरेर चाहिँ होली के हो भने मानिसभित्र, मानिस वास्तवमा आफैमा सातवटा रङले बनेको छ। त्यो सात चक्र हुन्छ मानिसभित्र, त्यो सातवटा चक्रमा सातवटा रङ छ। त्यो सात प्रकारको रङको प्रयोग गर्यो भनेदेखि ती सातवटा चक्र नै शुद्धिकरण अथवा त्यसलाई सक्रिय बनाउन मद्दत पुग्ने र ती सातवटा चक्र सक्रिय भयो भने मानिसको स्वास्थ्य सातवटा आयाममा, शारीरिक, मानसिक, भावनात्मक लगायतका सातवटा आयाममा व्यक्ति स्वस्थ रहन सक्छ भनेर नै यो वास्तवमा यो पर्व मनाइन्छ।
अमेरिकी सहायता युएसएआईडीले दिँदै आएको सहायतामा सञ्चालित स्वास्थ्य कार्यक्रमहरू सरकारले आन्तरिक बजेटबाटै अघि बढाउने भएको छ। युएसएआईडीले स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्न 52 करोड़ 44 लाख रुपियाँ सहयोग गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै विश्वभर नै युएसआईडी सहायता रोक्का भएपछि नेपालको स्वास्थ्य क्षेत्र पनि प्रभावित भएको छ। युएसएआईडीद्वारा सञ्चालित नर्सिङ तथा सामाजिक सुरक्षा कार्यक्रम, उपचारात्मक सेवा कार्यक्रम, राष्ट्रिय स्वास्थ्य तालिम कार्यक्रम लगायत अब नेपाल सरकारले नै सञ्चालन गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले जानकारी दिनुभयो।
हामीसँग नर्सिङ तथा सामाजिक सुरक्षा कार्यक्रम, उपचारात्मक सेवा कार्यक्रम, राष्ट्रिय स्वास्थ्य तालिम कार्यक्रम, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र सम्बन्धी कार्यक्रम, त्यसपछि स्वास्थ्य व्यवस्थापन कार्यक्रम, महामारी रोग नियन्त्रण कार्यक्रम, परिवार कल्याण कार्यक्रम र स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम र एउटा चाहिँ परोपकार प्रसुति अस्पतालसँग मिल्क बैंक स्थापना तथा सञ्चालन सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका थिए। ती कार्यक्रमहरूको टोटल एमाउन्ट 52 करोड 44 लाख हो। त्यसलाई चाहिँ हामीले अब उहाँहरूले चाहिँ पज गरिसकेपछि त्यो सेवा हामीले रोकेका छैनौँ। त्यो सेवालाई चाहिँ निरन्तरता दिँदै हामीले चाहिँ हाम्रा अन्य कार्यक्रमहरूबाट शोधनान्तर गर्न सकिन्छ कि रकमान्तर गर्न सकिन्छ, त्यही अनुसार चाहिँ जुन जुन कार्यक्रम जरुरत र आवश्यक कार्यक्रम थिए, जस्तै नेपाल सरकारको प्राथमिकतामा परेका कार्यक्रम थिए, ती चिजलाई निरन्तरता दिएका छौँ। तर अन्य जुन सर्वे गर्ने, त्यसपछि तालिम सञ्चालन गर्ने, त्यसपछि भने ओरिएन्टेसन गर्ने जस्ता कार्यक्रमहरूलाई अहिले चाहिँ हामीले यदि सम्भव छ भने हाम्रो सरकारी बजेट पनि सँगसँगै छ भने सरकारी कार्यक्रम ठाउँहरूमा कम खर्चमा गर्नुहोस् भनेर भनिरहेछौँ। यदि सम्भव छैन भने त्यसलाई अहिले तत्काल रोक्नुहोस् भनेका छौँ। त्यस कारणले गर्दा ती प्राथमिकतामा परेका र युएसएआईडी बाट सपोर्ट भइरहेका कार्यक्रमहरूलाई अब नेपाल सरकारले नै सञ्चालन गर्ने गरी र बजेटको विनियोजन गर्ने गरी गृह कार्य भइरहेको छ।
अब यसको गुणस्तरीयतामा चाहिँ कमी आउला कि नआउला त?
गुणस्तरीयतामा कमी आउने होइन। तुलनात्मक रूपमा हामी कहाँ चाहिँ भएको कार्यक्रम हेर्दा केही कार्यक्रमहरूलाई अब नेपाल सरकारको बजेटले गर्दा हामी चाहिँ ठुलो मात्रामा देशभरिमा गर्न नसकौँला, बरु चाहिँ केही यो वर्ष दुई तिनवटा ठाउँमा, नेक्स्ट इयर दुई तिनवटा ठाउँमा गरेर गर्न सकौँला, त्यो एउटा कुरा भयो। दोस्रो कुरा एउटा चाहिँ राम्रो पक्ष पनि के भयो भने अब प्राय जसो चाहिँ ठुला ठुला भने होटलमा हुने कार्यक्रमहरू चाहिँ सरकारी तालिम हलहरूमै सञ्चालन हुने भए हो, त्यो चाहिँ भरि फरक।
नयाँ आर्थिक वर्षको बजेटको तयारी भइरहँदा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले युएसएआईडीबाट रोक्का भएका कार्यक्रम आफै सञ्चालन गर्ने योजना बनाएको हो। नेपाल सरकारबाट सबै कार्यक्रम सञ्चालन सम्भव नभए बाँकी कार्यक्रम अन्य दातृ निकायबाट परिपूर्ति गर्ने सरकारको योजना छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध अन्त्यका लागि बृहत छलफल आवश्यक रहेको बताउनु भएको छ। अमेरिका र युक्रेनले एक महिना युद्धविरामको विषयमा गरेको सहमतिबारे प्रतिक्रिया जनाउँदै रुसका राष्ट्रपति पुटिनले युक्रेन युद्धको कारणबारे गहिराईसम्म छलफल हुनुपर्ने बताउनु भएको समाचार संस्था रोयटर्सले जनाएको छ। युक्रेन युद्ध अन्त्यका लागि धेरै विषयमा सूची तयार भएको उहाँको भनाइ छ। युक्रेनलाई नेटोको सदस्य बन्नबाट रोक्नुपर्ने, रुसले कब्जा गरेको युक्रेनको भूभाग रुसको स्वामित्वमा रहेको मान्यता दिनुपर्ने लगायतका विषयमा छलफल आवश्यक रहेको रुसको प्रतिक्रिया छ। त्यस्तै अमेरिकाले युद्धविरामको पहल गरेको प्रति रुसले धन्यवाद समेत दिएको छ, तर रुसको सुरुको एक महिना युद्धविरामको प्रस्ताव अर्थहीन भएको रुसको प्रतिक्रिया छ। गत साता अमेरिका र युक्रेनबीच एक महिना युद्धविराम गर्ने सहमति भएको थियो। सोसँगै सहमति कार्यान्वयनका लागि रुसको निर्णयमा भर पर्ने समेत अमेरिकाले जनाएको थियो।
भारतको कश्मीर क्षेत्रमा आज बिहानै भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 2:50 5.2 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का जम्मू कश्मीरदेखि लद्दाखसम्म महसुस गरिएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार लद्दाख स्थित कारगिलमा भूकम्पको शक्तिशाली धक्का महसुस गरिएको हो। भूकम्पका कारण घरहरू भत्किएको तस्बिरहरू सार्वजनिक भएका छन्। अहिलेसम्म क्षतिको विवरण भने आइसकेको छैन।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। युगाण्डामा जारी चार देश सम्मिलित वुमन्स डे कपमा आज समूह चरणका अन्तिम खेलहरू हुँदैछन्। आज नेपाल र हङकङ तथा युगाण्डा र नामिबियाबीच प्रतिस्पर्धा हुने भएको छ। नेपाल र हङकङ बीचको खेल नेपाली समयअनुसार मध्याह्न 12:30 बजेपछि सुरु हुनेछ। नेपालले खेलेका 5 मध्ये 4मा हार र एक खेलमा मात्र जित निकालेको छ। 5 खेलबाट 2 अङ्क मात्र बनाउन सकेको नेपाल समूहका शीर्ष 2मा परेर फाइनल खेल्ने सम्भावना भने सकिसकेको छ। नेपालले यसअघि नामिबियासँग 2 पटक तथा हङकङ र युगाण्डासँग एक एक खेलमा पराजित भएको थियो। नेपालले आयोजक युगाण्डालाई भने पराजित गरेको थियो। आजको खेलपछि फाइनल खेल्ने दुई टिमको टुङ्गो लाग्नेछ। आगामी आइतबार अङ्क तालिकामा पहिलो र दोस्रो हुने टिम तथा तेस्रो र चौथो हुने देशबीच खेल हुनेछ।
म्यान्चेस्टर युनाइटेड युएफए युरोपा लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती ओल्ड ट्राफोर्डमा सम्पन्न राउन्ड 16को दोस्रो लिगमा स्पेनिस क्लब रियल सोसियाडलाई हराउँदै म्यान युनाइटेड क्वार्टर फाइनलको यात्रा तय गरेको हो। म्यान युनाइटेडले सोसियाडलाई 4-1 गोल अन्तरले पराजित गर्दै समग्रमा 5-2 को नतिजा निकालेको हो। यसअघिको पहिलो लिगमा यी दुई टिमले 1-1 को बराबरी खेलेका थिए। म्यान युनाइटेडको जितमा ब्रुनो फर्नान्डेजले ह्याट्रिक गरे। उनले खेलको 16, 50 र 87औं मिनटमा गोल गरे। यस्तै डियागो डलोटले इन्जुरी समयमा टिमका लागि एक गोल गरे। उता मिकेल ओयारजाबालले सोसियाडका लागि सान्त्वना गोल गरे। म्यान युनाइटेडले अब क्वार्टर फाइनलमा फ्रेन्च क्लब लियोनको सामना गर्नेछ। क्वार्टर फाइनलका खेलहरू आगामी अप्रेल 10बाट हुनेछन्।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा आज बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानमा हुने यी दुई टोलीबीचको खेल 11:15 बजे सुरु हुनेछ। प्रतियोगितामा हिजो विभागीय टोली त्रिभुवन आर्मी क्लब र लुम्बिनी प्रदेश विजयी भएका छन्। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।